नेपाल आमाकी छोरी देवी प्रतिभा विश्वभर सफल कथा वाचिका भएको भनेर चर्चा चुलिरहेको बेला उहाँको आलोचना गर्नेहरू पनि बढिरहेका छन्। कथा वाचनको क्रममा उहाँले विभेदकारी प्रवचन दिइरहेको भन्दै देवी प्रतिभाको तीव्र आलोचना भइरहेको हो। श्री पशुपति कोटी होम 108 श्रीमद् भगवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा नेपाल आएर प्रवचन दिइरहनु भएकी देवी प्रतिभाको छोरा छोरीका सम्बन्धमा दिएको प्रवचन विवादमा परेको हो। देवी प्रतिभा भारतमा सबैभन्दा चर्चित कथा वाचिका हुनुहुन्छ। उहाँले हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन, रौनक गर्ने त केवल छोरीले मात्रै हो भन्नुभएको छ। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छिन्। भनिन्छ भाग्यशाली हुन्छन् ती आमा बुवा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, उहाँले भन्नुभएको छ। यो प्रवचन विभेदकारी भएको भन्दै उक्त भिडियोमा अहिले गालीका शब्दसहित भाइरल बनिरहेका छन्। छोरा होस् वा छोरी, जो भए पनि सौभाग्यशाली र भाग्यशाली नै हुन्छन्, विभेद गर्नुहुन्छ भन्ने दृष्टिकोण राखेर यो भिडियो भाइरल भइरहेको हो। पछिल्लो समय एकमात्र सन्तान बनाउने पुस्ताहरूले उहाँको विभेदकारी प्रवचनको खुबै विरोध गरिरहेका छन्। उहाँले समाज भड्काउन खोजेको आरोप लगाइरहेका छन्।